ल भन्नुहोस्, आज कस्तो भयो?
आज रमाइलो भयो, राम्रो खाएको।
के खानुभयो यसरी?
मासु, अन्डा, चना, आलु।
अनि? अनि के टाढै राम्रो छ क्या फेसिलिटीमा? कस्तो भयो? कस्तो भयो?
आज नसोचेको रमाइलो भयो।
रमाइलो भयो?
फर्स्ट टाइम भएर।
अर्को वर्ष आउँदा योभन्दा रमाइलो हुन्छ होला है भन्ने हामीलाई लागिरहेको छ। अनि यहाँ चाहिँ हाम्रो दुईजना सेल्फी चलिरहेको छ। हाम्रो दाजु भन्नु कि अङ्कल भन्नु तपाईँलाई मैले?
दाजु।
दाजु। ल, तपाईँको घर कहाँ हो अरे?
धनुषा।
कस्तो भइरहेछ अनि?
धेरै रमाइलो, प्रभुको कृपाले धेरै राम्रो भइरहेछ।
राम्रो भइरहेछ है, खुसी हुनुहुन्छ है?
धेरै आनन्द आइरहेछ उहाँको भक्ति गर्नलाई, उहाँको महिमा गाउनलाई।
ल।
धेरै आनन्द आउँछ।
ल, thank you. मैले चाहिँ आजको कस्तो भयो भनेर सोधिरहेको छु सबैलाई, कस्तो भयो?
ए, आज एकदम मैले चाहिँ क्यारल खेल्न पाएको भनेको लगभग 2 वर्षपछि खेल्न पाएँ। काठमाडौँ आएपछि पहिलोचोटि हो, त्यही भएर एकदम ब्लेसेड लाग्यो मलाई आज।
है, ठिक छ। ल, मैले पनि 2 वर्षभन्दा नि 4-5 वर्ष भएछ क्यारल नखेलेको। काठमाडौँ आएर फर्स्ट टाइम आज खेल्न हिँड्दैछु अनि रमाइलो लागि नै रहेको छ। अझै पनि होप अर्को सालहरूमा यस्तै खेल्न पाइयोस्। Hello beautiful people, welcome to my vlog. तपाईँहरूलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। अनि आज चाहिँ हामी क्यारल खेल्नको लागि हामी पास्टर दाईको घर जाँदैछौँ। अनि धेरै भएको थियो होइन भिडियोहरू नहालेको, अनि थोरै थोरै जे जे हुन्छ त्यही त्यो क्लिपहरू काटेर म हाल्न कोसिस गर्दैछु। सो कस्तो हुन्छ तपाईँहरूले हेरेर माया गरिदिनु होला। सो you can C, यहाँ चाहिँ मेरो बाइक कोल्ड स्टार्ट गरेर राखिरहेको छु। कोल्ड स्टार्ट भन्दा नि अब कोल्ड स्टार्ट त नभनौँ, दिउँसो भइसकेको छ है, खासै त्यस्तो चिज हुँदैन, त्यही बेला हिँड्ने बेला भयो नि त, त्यही भएर स्टार्ट गरिरहेको। अनि यो पनि रेडी हुँदैछ। अनि दिदीहरू दुईजना, मम्मी, हामी जाँदैछौँ। सो एकैचोटि माथि भेटौँला। माथि चाहिँ हाम्रो आदि ग्रुपहरू टिमहरू पुगेर हामीलाई पर्खिराख्नु भएको छ। अनि सबैजना भेला भएपछि मात्र प्रोग्राम स्टार्ट हुन्छ। सो माथि नै भेटौँला। सो यहाँ चाहिँ अब सङ प्र्याक्टिस भइरहेछ। एकछिनमा हामी प्रोग्राम स्टार्ट गर्छौँ। कुन गीत गाउने भन्ने हाम्रो डिसिजन भइरहेछ। त्यहाँ आदि त्यहाँ बसिराख्नु भएको छ, कोही यता। अब चाहिँ हाम्रो प्रोग्राम स्टार्ट हुन गइरहेछ।
बहिनी बजाउनु।
हाम्रो गिटारिस्ट हाम्रो सुजना बहिनी चेन्ज भइरहेछ। सुजना बहिनी ला सर्ट गयो।
आइफोन जाँदैन।
गिटारिस्ट चेन्ज। हाम्रो आजको लिड गर्दैछ शनिवार हाम्रो सिस्टर, हाम्रो दिदी यहाँ।
उसलाई नै हटाइदिउँ।
ठिक छ, ठिक छ, यसलाई यहीँ होस्, के गर्ने हुन्छ।
म ह्याप्पी भन्छु, सबैजना क्रिसमस भनिदिनुहोस् है। Happy
Christmas, Christmas, Christmas.
साँच्चीकै नै परमेश्वरको महिमा भएको होस्। र आजको यो हाम्रो क्यारल सङ्गतिलाई हामी आज सुरुको प्रार्थनाद्वारा सुरुवात गर्नेछौँ। अनि हाम्रो सुरुको प्रार्थना चाहिँ हाम्रो डिकनेस तारा दिदीले गरेर हामीलाई साथ दिनुहुनेछन्। हामी सबैजना सुरुको लागि प्रार्थनामा लागिरहनेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
आज हामी क्यारल सङ्गतिमा छौँ। हामी यो समय सुरुको प्रार्थना गर्नेछौँ। हामी सबै मिलेर आजको यो क्यारल सेवाको लागि सुरुको प्रार्थना गर्नेछौँ। आउनुहोस्। हालेलुया। परमेश्वर पिता प्रभु, म तपाईँलाई यो समय विशेष गरी धन्यवाद दिँदछु तपाईँको अनुग्रह र तपाईँको प्रेमको लागि परमेश्वर पिता प्रभु। अनि आजको यो समयको लागि तपाईँलाई विशेष धन्यवाद प्रभु। आज हामी यस ठाउँमा जतिजना हामी भाइ बहिनीहरू अनि हामी सबैजना मिलेर यस ठाउँमा तपाईँको जन्म उत्सवको समयमा प्रभु आज हामी क्यारल सेवामा प्रभु हामी सहभागी भएका छौँ। प्रभु, हामी सबैलाई तपाईँको हातमा राख्दछौँ। आज हामी यो ठाउँमा प्रभु जुन कामहरू गर्नेछौँ, जुन कार्यहरू गर्नेछौँ, सबै परमेश्वर पिता तपाईँको महिमाको निम्ति अनि यो वरिपरि छरछिमेकीहरूले पनि प्रभु बुझ्न अनि जान्न सकुन् आज चाहिँ तपाईँको जन्म भएको समय छ भनिकन।
फेरि पनि जय मसीह।
जय मसीह।
म विशेष गरी घर परिवारलाई म धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई यसरी हामीलाई बोलाउनु भयो, निम्त्याउनु भयो, त्यसको लागि। र यो समय चाहिँ हामी खुसीको माहौलमा छौँ। आमेन।
आमेन।
र यो समय चाहिँ हामी एकदमै हर्षित पनि छौँ। त्यसकारण हामी सबैजना मिलेर 480 नम्बरको भजनलाई गाउँदै आजको हाम्रो यो सेवालाई हामी फेरि पनि सुरुवात गर्नेछौँ। हामी सबैजनाले झ्याप झ्याप तालीहरू बजाउँदै यस गीतलाई गाउनेछौँ।
गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्ति।
दाता मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। चढ्दा नि चढ्दा रात परी गयो, भेरी गोठ चढ्दा नि चढ्दा रात परी गयो। लौ अब ल्याए गोठैमा गोठालाहरूले, लौ अब ल्याए गोठैमा गोठालाहरूले। आगोका वारी नपारी गोठाला बसे, आगोका वारी नपारी गोठाला बसे। आफ्नो नि आफ्नो खोरैमा भेडिए सबै बसे, आफ्नो नि आफ्नो घरैमा भेडिए सबै बसे। सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो, सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो। यो जति के को भन्दै नि गोठाला सबै बस्थे, यो जति के को भन्दै नि गोठाला सबै उठे। स्वर्गदूत छेउमा बोके डरले साथ काम्मे, स्वर्गदूत छेउमा देखि डरले साथ काम्मे। नडर सुन सुसमाचार भनी दूतले थामे, नडर सुन सुसमाचार भनी दूतले थामे।
तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डोरमा सुताइरहेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ, तिमीहरूलाई शान्ति।
आमेन। परमेश्वरलाई महिमा, पृथ्वीमा मानिस हामीलाई। जन्म हाम्रो मुक्तिदाता मानिसहरू उद्धार गर्नलाई। धनमा परमेश्वरलाई महिमा, पृथ्वीमा मानिस हामीलाई।
आज जन्मनुभयो हाम्रो
मुक्तिदाता मानिसको उद्धार गर्नलाई।
तपाईँको त्यो प्रेमले गर्दाखेरि नै आज परमेश्वर तपाईँले यो अवसर हामीलाई दिनुभएको छ। साँच्चीकै परमेश्वर तपाईँको त्यो नाउँको जय जयकार, महिमा अनि प्रशंसा हामी गर्दछौँ। आज परमेश्वर तपाईँको त्यो नाउँको विराजमान भएको छ, तपाईँको त्यो नाउँ उच्चमा छ प्रभु। आज तपाईँको त्यो नाउँलाई धन्यवाद।
Merry साँच्चै नै हाम्रो प्रभु येशूलाई हामी धन्यवाद दिनुपर्दछ, किनभने हाम्रो प्रभु येशू चाहिँ आज तपाईँले मेरो लागि संसारमा 2000 वर्षभन्दा पहिले तपाईँले मेरो एउटा निष्खोट बलिको रूपमा तपाईँले मेरो पापको क्षमा प्रायश्चित गर्नको निम्ति तपाईँले मेरो निम्ति यस संसारमा आउनुभयो।
Christmas. हामी चाहिँ ट्याक्स बाँड्दैछौँ सानो भाइ बहिनीहरूलाई उता।
तपाईँको छोराछोरीहरूलाई एकसाथ भेला गरेर तपाईँ परमेश्वरको यो सङ्गति गर्ने अवसर मौका हामीलाई दिनुभयो।
अनि यहाँ लास्ट प्रे भइरहेछ।
प्रभु, तपाईँको प्रेमले आज हामीलाई ढाक्नुभयो। यो तपाईँले दिनुभएको आशिषद्वारा आज हामी धेरै मान्छेहरूलाई प्रेम बाँड्न सकौँ। प्रभु, तपाईँले सहायता गर्नु, वचन बोल्ने तपाईँको छोरालाई आशिष दिनु प्रभु। आज येशू ख्रीष्टको जन्मोत्सव मनाउने कुराहरूमा हामी यहाँ भेला भएर यसरी तपाईँ परमेश्वरको महिमा गरिरहेछौँ। प्रभु, तपाईँ महिमित हुनुहोस्। धन्यवाद छ प्रभु। हामीले विभिन्न कुराहरू गर्छौँ, हामी यहाँ तपाईँ परमेश्वरको भजन गाउँछौँ, स्तुति आराधना गर्छौँ। सबै कुरामा पिता तपाईँको आशिष हाम्रो जीवनमा।
यो गन्थन भइरहेको। सक्यो क्यारल? सक्यो सक्यो। बहिनी पढ्ने हो? चाहिन्छ? ल यो लिएर पढ ल। एउटा दुइटा झऱ्यो।
हामीलाई साटिन्न।
एउटै हो सबै?
होइन।
सब एउटै हो। हेर त,
अनि यो छुट्टै छ, यो छुट्टै छ।
पढ्ने कि नपढ्ने? घर गएर पढ्न आउँछ?
भरिएन।
अब ऊ त्यहाँ धेरै अब भरे ऊ दादाकोसँग पढ्नु ल, यो एउटा है पढ ल घरमा गएर। सबै सेम हो, साट्नु हुँदैन। ल, मैले चाहिँ यहाँ भाइ बहिनीहरूलाई यो ट्याक्स दिइसकेँ। यो चाहिँ हल्का येशूको सुसमाचारको विषयमा छ। अनि यहाँनिर चाहिँ हाम्रो चिसो बाँड्ने कार्यक्रम भइरहेको छ। हाम्रो सीमा बहिनी, पास्टर बुवाको छोरी सीमा बहिनीले यहाँ चिसो दिइराख्नु भएको छ हाम्रो पास्टर बुवाहरूलाई, अङ्कलहरूलाई, आन्टीहरू। केरा गाइसहरू, केरा पनि यहाँनिर भइरहेको छ। यहाँ सेलरोटी।
लिनुहोस् तपाईँको लागि।
ओ thank you miss एलिनाले। के छ भाइ? यहाँ चाहिँ खाना आइरहेछ। हाम्रो एल्डर आशिष दादा, हेलो। हाम्रो सुजना बहिनी। खानेकुराहरू चाहिँ सप्लाई हुँदैछ। You can C roti ready भइरहेछ। अनि यहाँनिर तरकारीहरू यहाँ भित्रबाट रेडी गर्दै हुनुहुन्छ पास्टर आमा दिदीहरूले। यहाँ कसैले एकजनाले पाएको छैन, यहाँ दुई दुईजना भइसक्यो, भएन अत्याचार। अझ हेलो हाम्रो सुजना बहिनी। फाइनली यहाँ मेरो पनि भाग आइसकेको छ। अब हामी सबैजना सँगै बसेर खान्छौँ। हाम्रो सुजना बहिनी बाइट हान्न रेडी हुनुभएको छ। के छ यहाँ वितरण भइरहेको छ। हाम्रो सुशी दिदीले मस्त खटिरहनु भएको छ, सीमा बहिनी पनि। सुरु भइसक्यो। कस्तो भयो? कस्तो छ अब खाइ हेर्नु त? म खाएकै छुइनँ, कहाँ प्लस गर्नुभएको? हाम्रो मिठो मिठो खाना बनाएर खुवाउने हाम्रो पास्टरनी आमा, कस्तो भयो?
कस्तो भयो खोइ खाना मिठो भयो कि भएन?
खाना एकदमै मिठो थियो, धन्यवाद। मिठो मिठो खुवाउनु भयो। अनि उहाँले चाहिँ यहाँ दुःख गरेर पकाउनु भएको छ है हाम्रो लागि। आफ्नो है सब देख्दा चाँडो, आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
पूर्वबाट ज्योतिषीहरू तारालाई पछ्याउँदै आएछ, पूर्वबाट ज्योतिषीहरू तारालाई पछ्याउँदै आएछ, पछ्याउँदै आएछ। सुन र बहुमूल्य भेटीहरू बालक येशूलाई चढाई।
ल भन्नुहोस् आज कस्तो भयो?
आज रमाइलो भयो, राम्रो खाएको।
के खानुभयो यसरी?
मासु, अन्डा, आलु।
अनि? अनि के तारै राम्रो छ क्या फेसिलिटीमा? कस्तो भयो? कस्तो भयो?
आज नसोचेको रमाइलो भयो।
रमाइलो भयो?
फर्स्ट टाइम भएर।
अर्को वर्ष आउँदा योभन्दा रमाइलो हुन्छ होला है भन्ने हामीलाई लागिरहेको छ। अनि यहाँ चाहिँ हाम्रो दुईजना सेल्फी चलिरहेको छ। हाम्रो दाजु भन्नु कि अङ्कल भन्नु तपाईँलाई मैले?
दाजु।
दाजु। ल, तपाईँको घर कहाँ हो अरे?
धनुषा।
कस्तो भइरहेछ अनि?
धेरै रमाइलो, प्रभुको कृपाले धेरै राम्रो भइरहेछ।
राम्रो भइरहेछ है, खुसी हुनुहुन्छ है?
धेरै आनन्द आइरहेछ उहाँको भक्ति गर्नलाई, उहाँको महिमा गाउनलाई।
ल ल, thank you.
धेरै आनन्द आउँछ।
मैले चाहिँ आजको कस्तो भयो भनेर सोधिरहेको छु सबैलाई, कस्तो भयो?
ए आज एकदम मैले चाहिँ क्यारल खेल्न पाएको भनेको लगभग 2 वर्षपछि खेल्न पाएँ। काठमाडौँ आएपछि पहिलोचोटि हो, त्यही भएर एकदम ब्लेसेड लाग्यो मलाई आजको
है। ठिक छ ल।
मैले पनि 2 वर्षभन्दा नि 4-5 वर्षै भएछ क्यारल नखेलेको। काठमाडौँ आएर फर्स्ट टाइम आज खेल्न हिँड्दैछु। अनि रमाइलो लागि नै रहेको छ। अझै पनि होप अर्को सालहरूमा यस्तै खेल्न पाइयोस्। यसरी हामी कहाँ कहाँदेखि भेला भएर हामी चाहिँ गडको प्रेजको लागि हामी भेला भएका छौँ। अब म सोध्दै जान्छु अझै पनि। आन्टी, कस्तो भयो?
एकदम रमाइलो भयो।
रमाइलो भयो? ल।
राम्रो भयो।
अर्को पालि नै आउनुपर्छ है। कस्तो भयो? उहाँ चाहिँ मेरो मम्मी है। कस्तो भयो मम?
रमाइलो भयो।
हस्, अब चाहिँ म पास्टर दाइहरूसँग कुरा गर्न जान्छु। हेलो दाजु, कस्तो भयो आज? रमाइलो भयो। उहाँ चाहिँ हाम्रो पास्टर दाइ, उहाँ हाम्रो एल्डर दाइ, अनि उहाँ चाहिँ हाम्रो डिकनेस दिदी हाम्रो चर्चको। हेलो भनिदिनु न सबैजनाले। जय मसीह। अनि उहाँ पनि हाम्रो दिदी, अक्का दिदी हुनुहुन्छ चर्चको। ल,